आन्टी कहाँ गएर हात कसले काटिदियो? ए बा मलाई त रगत आउलो भाइ आन्टी, ए आन्टी ल्याइदिनु त, त्यहाँ बाँध्न पर्यो, आन्टी ल्याइदिनु।
सो गाइजहरू खासमा हामीले होइन, अब हामी त होइन नर्मल स्कुलमा पढेर पास भएको मान्छे हो नि त। नर्मल स्कुलमा पढेर चाहिँ अहिले हामीले गुजारा गरिरहेको अहिलेसम्म बाबुले नर्मल स्कुल।
ए बा
तर यो बाबु चाहिँ अघिदेखि एकदमै बाठो भएर बोलिरहेको थियो नि, त्यो बाबुले चाहिँ संस्कृत पढ्दो रहेछन्। बाबु यो त हाम्रो त होइन, यो त एउटा सान हो नि होइन, संस्कृत भनेको त होइन हाम्रो
संस्कृत भनेको सबभन्दा पुरानो विधि, हाम्रो विधि त्यो हामीले श्राद्ध गर्छौँ नि, त्यही संस्कृत पढेर गर्नुपर्छ क्या, नगरेर सकिन्न।
पुरानो विधि। अँ अँ वाह यार, ऊ त्यस्तो है त।
पुरानो
संस्कृतमा के हुन्छ बाबु, त्यो 1-2 क्लास हुँदै चढ्दै जाने हो कि के हो?
अब त्यो एक दुई क्लास होइन, छ क्लासबाट सुरु हुन्छ, अनि पढ्दा पढ्दा जाँदा अनि पुरै पढ्ने।
अँ अँ ए ए ए सो बबाल यार। अँ तिमीले अघि नै मेरो नाम संस्कृतमा भन्ने भन्दै थियौ त। ल मेरो नाम मिठो भ्लग।
हजुरको नाम?
ल let's go यार, let's go and
अब तिम्रो हामीले अगाडि भन्दाखेरि तिम्रो नाम के हो भन्छौँ भने संस्कृतमा चाहिँ तम नाम के अस्ति भनेको तिम्रो नाम के हो?
अब कन्भर्ट गर संस्कृतमा। अँ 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 वाह यार। अँ मेरो नाम मिठो भ्लग हो भन त।
अहम नाम मिठो भलगम, ए के अरे अहम नाम मिठो भलग अस्ति।
ओ यार ग्रेट यार, यो नेपाली भाषा हो नि त यार, जस यसलाई नि माया चाहिँ गर्नुपर्छ यार।
सबभन्दा पुरानो भाषा
सबभन्दा पुरानो भाषा, यसलाई जोगाइराख्नको लागि जस कुन चाहिँ स्कुलले तिमी शस्त्र मावि?
के अरे पोखरा बगर संस्कृत मावि श्री संस्कृत माध्यमिक विद्यालय
अँ अँ श्री संस्कृत माध्यमिक विद्यालय भनेपछि त्यस्तो विद्यालयहरू पनि हुँदो रहेछ।
पिएन क्याम्पस।
जे सही त्यो भनेको चाहिँ होइन आफ्नो नेपालीपनलाई जोगाएको।
खाने तिमीले एक
एकदमै सुनेर राम्रो लाग्यो बाबु, कडा यार।
ल एउटा मन्त्र नि एउटा स्टोरी भनिदिउँ म।
सही। अँ ल भन नि त बाबु।
स्टोरी अनि भनौँ कि नभनौँ? भनौँ
ल मै भन्छु गाइस, साङ्गेता के अरे हामीले चाहिँ
ए के भयो?
सोस्तानीको
मामाकामा सोस्तानीको साङ्गेता थियो। बेलुकासम्म साङ्गेता भनेको अन्तिम दिन,
साङ्गे त भन्ने के हो?
अन्तिम
अँ
सोस्तानीको अन्तिम दिन
दिन पूजा गर्ने
केटाहरूले सिकाउँछ के?
किन। अनि एउटा भाङ धतुरो अनि
अँ अँ
धतुरो खुट्टा फल्छ त्यो
धेरैलाई खुट्टा फल्छ, खुर्सानीको बियो जस्तो थियो, चियामा हाल्नुभयो रहेछ।
अँ अँ
मलाई फेरि यो धतुरो खाँदै जति खायो उति खान मन लाग्छ, चिया खाएँ, चिया 5-6 गिलास खान मन लाग्यो।
अँ अँ चिया
अनि
5-6 गिलास खाएर धतुरै खाएर
इब्बा।
अनि थोरै चुप्लामा
चिया खाएर हुन्छ धतुरो
अँ
मुठीमा नि खाएको।
के धतुरो? ए के भएन तिमीलाई?
के हो ए हजुर देखेका हुनुहुन्थ्यो, के भन्थ्यो अरे गलबन्दी, दिदीहरूले म माथि गलबन्दी फाल्दै होइन, सर्प आयो भने कुलोलाई हेरेर यो खोलो यहाँ माछा छन्, म गयो भने डुबाउँछ मलाई भन्ने, अनि भित्तामा चढ्न खोज्ने
के भयो? अँ अँ वाह क्रेजी यार केटाहरू यार, यत्रै सानोमा धतुरो खाइदिएर त भएन यार।
धतुरो।
त्यो मिस्टेकनली खाइयो होइन भनेपछि।
अनि
होइन, जानी जानी होइन एक
थाहा त थिएन मलाई त्यस्तो हुन्छ
हँ
थाहा थिएन
भन्ने।
तर तिमीले जानी जानी हो खाएको त्यति बेला?
होइन नै थाहा
ए यार कस्तो हुन्छ नि केटा।
यो हाम्रो यो सिधा अब यस्तो भयो नि गाइस, यो तलतिर ओह्रालो छ भने जता पनि सिधै लाउने क्या, कहीँ ओह्रालो देखिन्न।
अँ ए
त्यही भएर हामी यसरी हिँड्यौँ, यसरी झ्याक्किन्छौँ क्या पुरा, सबै चिज सिधा देखिने,
अँ अँ अँ
गाइजहरू
वाह यार।
अहिले नै देखेको क्या।
यो अघि नै देखेको, तर यिनको स्टोरी चाहिँ क्रेजी रहेछ यार, बबाल मजा लाग्यो यार। बिहार अँ के धतुरो लाग्यो?
अनि यहाँ अहिले चाहिँ हाम्रो गायककार थियो नि, हो तिनलाई नि हो। हामी दुइटैलाई हो।
फ्री फायरको
ए
रोकिनुहोस्,
म
अँ
यस्तो रोको, मैले भिडियो हेरेको है गाइस,
गइथेँ उहाँ
अँ
म
म एकैछिन म भन्छु ल के अरे त्यो पनि त्यस्तै भयो, चिया खायो लास्टको लास्ट झन् धतुरो बढी भएछ।
ए केटाहरू क्रेजी भइरहेछ। अँ अँ त्यो शिवरात्रिमा हो त्यस्तो भएको?
अनि पछि म गएँ शिव साङ्गेता
होइन क्या साङ्गेतामा शिवको
अँ
स्वस्थानी भन्ने एउटा
स्वस्थानी हुन्छ क्या पाठ
अँ ए
शिवको स्वस्थानी हुन्छ, त्यसको लास्टलाई लास्ट दिनलाई साङ्गेता भन्छन्।
साङ्गेतालाई भन्छ।
त्यो दिन खाछन्। अनि अघिल्लो दिन हेर्न जान्छु भन्दाखेरि फ्री फायर आइज ठोक ठोक आइज।
अनि मैले चाहिँ भिडियो हेरेको है गाइस, यस्तो एउटा आन्टी हुनुहुन्थ्यो नि, रोक्यो आन्टी हुनुहुन्थ्यो नि, यसरी हात समाएर आन्टी हे आन्टी ए बा हजुरको यो हातमा औँ के अरे औँठी मात्र छ गाई, आन्टी कहाँ गएर हात कसले काटिदियो?
अनि पिसाब फेर्न आउँदाखेरि
ए बा मलाई त रगत आउलो भाइ आन्टी, ए आन्टी ल्याइदिनु त, त्यहाँ बाँध्न पर्यो, आन्टी ल्याइदिनु भनेर यस्तो
अनि अर्को
बार एक्टिङ देख्यौ नि केटाहरू यार।
मुत्न जाँदा चाहिँ
यो भाइ त यार क्रेजी एक्टिङ हानिरहेको छ, मलाई यार बाल फ्यान बनाइदियो यार।
मुत्न आइकन नि
पिसाब फेर्न जाँदा अझ यस्तो
पिसाब आएको नि छैन गाइस, पिसाब आउँदै आउन्न भाग्नको लागि के, अनि जो पाइ त्यहीलाई के
अँ ए त्यस्तो यार। ओ तिमीहरूलाई कति बेला सन्चो भयो त नि त्यसपछि?
3 दिन झ्याप।
3 दिनपछि? 3 दिन झ्याप?
मैले चिनेको भनेको आफ्नो
अँ
मलाई
मम्मीलाई, यिनलाई, अनि यिनी चाहिँ बेस्ट फ्रेन्ड हुन् क्या के अरे।
अँ अँ ए बेस्ट फ्रेन्ड केटाहरू यार, डेन्जर।
अनि एउटा चाहिँ सुमन भन्ने
सानोमा यस्तो बेस्ट फ्रेन्ड नै हुन्थ्यो यार।
थियो होइन, त्यसलाई चाहिँ मैले धेरै जसो क्लासमा तँसँग लास्टै चलिदिन्थ्यो।
अँ अँ
हो तिनीहरू दुइटालाई चाहिँ यिनलाई चाहिँ के भनेछ भने ए ठुलो त्यो 50 खाले करेन्ट कुरकुरे हुन्छ नि साथी स्वरूप लौ त यो मम्मीलाई पैसा मागे, त्यस्तो चाहिँ सम्झिन्छु गाइजहरू। मम्मीलाई पैसा मागे पहिले, मम्मी पैसा दिन्न भने अनि मम्मीले पैसा हाल्दै जस्तो लाग्छ क्या, त्यस्तो भयो बेला। अनि स्वरूप लौ त त्यसै क्या पैसा नभइकन स्वरूप लौ त कुरकुरे ठुलो ठुलो मान्छेले खाने भने ठुलो कुरकुरे भन्न साथमा मैले ठुलो मान्छेले खाने करेन्ट भनेको छु क्या, त्यो करेन्ट हुन्छ नि खोला सुर्ती, त्यो भनेको छु झुक्केर। अनि यिनले त पैसै छैन भने, अनि म त्यहाँ बेला त्यो सम्झिन्छु गाइज। अरू चाहिँ मलाई मम्मीले भन्नुभएको है।
ए हो नै बा यार, केटाहरूको त यार पहिल्यै सानैमा यस्तो घटना घटिसकेछ है। धतुरो त यार, यो धतुरोलाई धतुरै केटाहरू कोहीले पनि खानु हुँदैन धतुरो।
लागु पदार्थ सेवन नगरौँ।
मेरो लागु पदार्थ सेवन चाहिँ गर्नु हुँदैन है
ल सदीपले,
7 दिनसम्म सात कोहीलाई त अलि त्यो खुर्सानीको बियो धेरै
बाबा। केटाहरू धन्न डेट भइरहेको कि तिमीहरू धन्न डेट भएन भने त्यस्तो त डेट नै हुन्छ नि मान्छेहरू बा।
7 दिनसम्म कोहीलाई 7 दिनसम्म सबभन्दा धेरै लाउने भनेको 18 दिनसम्म, 18 दिन लाउने भन्दा धेरै खायो भने मान्छे मरो सक्यो,
मर्छ हो
ल
त्यस्तो हुन्छ।
हो यार, केटाहरूलाई थाहा छ कि फेरि धतुरोको बारेमा क्रेजी रहेछ नि।
सदीपले, ल ल यो कुरो छोडौँ ल, अब एउटा मन्त्र भनिदिनु ल राम्रो।
ल है, लास्टमा चाहिँ हाम्रो बाबुको मन्त्र भनेर एउटा छुट्टै भ्लग हो क्या यो छुट्टै भ्लग हो यो धतुरो खाएको काण्ड भनेर।
यो चाहिँ त्यो धर्मक्षेत्र, म एउटा गीताको श्लोक भन्छु। यो चाहिँ कुरुक्षेत्र भनेको रामहरू रामायण लडेको, यो भनेको चाहिँ रामहरू सबै लडेको युद्ध छ नि कुरुक्षेत्रकी भूमिमा हो।
ल यहाँ भनेर जाऊँ ल।
त्यसको धर्मक्षेत्र कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवस्यैव किम कुर्वन्तु सञ्जय दिष्टतु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत् पश्यैतु पाण्डपुत्राणाम् आचार्य महितिं शुभं व्यूढं दुर्पदपुत्रेण तव शिष्येण धीमहि अत्र शूरमहेश्वासा भीमार्जुन समायुधि।
के हो त्यस्तो भनेको चाहिँ?
यो भनेको चाहिँ कुरुक्षेत्रको भूमिमा यो भयो। अब राजा होइन क्या, यो लडाइँ भएको हो क्या सबभन्दा।
राजा थिए, राजाले।
यता
यो अर्जुनहरू उसहरूको होइन,
अर्जुनहरू अनि त्यहाँ पछाडि यो छ ठुल्ठुला युद्ध लड्नेहरू पाँच पाण्डवहरू, यिनीहरू चाहिँ युद्ध गरेको भूमिमा भएको यो पुरै त्योमा चाहिँ।
पाँच पाण्डवहरूको होइन कहानी।